So hello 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 hello, so good morning everybody है। अहिले चाहिँ 10 बजिसक्यो। अहिले चाहिँ म बुढी बजारमा छु। Welcome back to the YouTube channel from Budhi Bazar. आमा, यहाँबाट त हिमालको भ्यू त दामी देखिँदो रहेछ त, आफ्नै आँखा अगाडि टक्क होइन, यहीँ नजिकै भयो जस्तो देखियो क्या। के भन्ने होला खोइ, के भन्ने होला खोइ, बाटो त आनन्दको छ है। बुढोले त्यो रिठे पानीको गेटबाट 100 मिटरभित्र थियो भन्दा थियो, 400 भन्दा बढी मिटरभित्र रहेछ। ठिकै छ, केही भएन हुन त, जे पनि बुढाहरूको दिमाग हुन यत्रो उहाँ यो गेटबाट भ्लग स्टार्ट गरेको ठाउँबाट 100 मिटर रे, मान्नै पर्छ बुढाहरूको दिमागलाई चाहिँ। केही छैन, पल्युसनै पल्युसन छ यार, धुलै धुलो। अब यस्तो यस्तो गाडीहरूले गर्दा नै हो पल्युसन हुने होइन। देश बिग्रेको कारण यस्तो यस्तो गाडीहरूले अनि ब्याड पोलिटिक्सले गर्दा चाहिँ देश बिग्रेको हो। गाँजा खाने मान्छेले देश बिगारेको होइन है। केपी ओलीको सोचाइ त त्यही नै खाने होइन। गाँजा नखाने मान्छेलाई गाँजा खान्छ अरे, आफूले के खाने थाहै छैन। किडनी फेल बुढो। नेपालको आधी जनसङ्ख्याले पनि केपी ओलीलाई मन पराउन्न भनेपछि त अनि त्यो किन चम्किन पर्दो हो? झ्याम्की जाम हान मस्त केपी ओलीलाई। फेरि केपी ओलीको जनता पनि केपी ओली जस्तै हो फेरि यार, चोरै चोर। केपी ओलीले बनाएको सरकार चोरै चोर, ए चोरै चोर, जनता पनि चोरै चोर केपी ओलीको। मासु भात पन्जा चोर सेम हो, एउटै हो। हो त्यस्तै हुन्छ कि पागलहरू बिचबिचबाट सही सही हाल्नेहरू, त्यही भएर एक्सिडेन्ट बढी हुने हो क्या। हुन त सिस्टम पनि छैन नि त नेपालमा, त्यही भएर एक्सिडेन्ट पनि हुन्छ क्या। सिस्टम भयो भने एक्सिडेन्ट नर्मल्ली हुँदैन, कहिलेकाहीँ हुन्छ हुन त, तर त्यस्तो भइराख्ने चान्स चाहिँ हुँदैन। अहिले त एक्सिडेन्ट त भकाभक भइरहेको त। विजयपुरको पुल पनि आयो, विजयपुरको पुल बन्दैछ है, नयाँ पुल दामी। हेर्दा है, आउने बेला हेरेको बलियो हुँदै बलियो छ जस्तो थियो। यता चाहिँ नयाँ पुल बन्दैछ होइन। यो चाहिँ यो के हो, चाइनिज भाषामा लेखेको, चाइनाले बनाइदिएको पुल रहेछ। कहाँ हाम्रो ट्याक्सबाट बनेको पुल हो त नि यो त। अनि त्यही चाइनाले बनाइदिएको केपी ओलीको पालामा हाम्रो ट्याक्स त सबै खाएछ त केपी ओलीले, प्रचण्डले, सेरेले। यिनीहरूलाई त देशबाट बाइकटै गर्नुपर्छ यार, यसरी बस्न दिनुहुन्न देशमा चाहिँ। यिनीहरू आउन पनि हुन्न, यिनीहरूलाई अब आए पनि फेरि जेनजी फेरि आउँछ, फेरि आए पनि यिनीहरू फेरि अब भोट मतदाता भोट सोट हाल्दा अब फेरि चुनावमा प्रधानमन्त्री भए पनि फेरि जेनजी त फेरि आइहाल्छ नि। यस्तो त्यो यिनीहरू अब आउने चान्स छैन क्या। एमाले, माओवादी, काङ्ग्रेसको यो पार्टी नै गायब हुन्छ अब। बाटो ओ ओ ओ ल सक्यो अब यस्तो अफरोड चाहिँ होइन। अब यहाँबाट चाहिँ पिच तर धुलै धुलो छ, तर अलि बाटो बन्न ए कहिले हो कहिले आएर राम्रोसँग व्यवस्थित हुन्छ। अबको के भन्ने गाई हो, अब हाम्रो देश कति वर्ष पछाडि छ भन्ने कुरो तपाईँहरूलाई थाहा छ कि छैन? अरू देश कहाँबाट कहाँ पुगिसक्यो है, हाम्रो देश धेरै पछाडि छ है। अबको हामीले अब इतिहासमा नाम लेख्न पर्ने छ। अबको केही समय वर्षमा हाम्रो देशलाई हामीले कहाँ पुर्याउनु पर्छ त होइन? त्यो चाहिँ एउटा नयाँ जो आउनुहुन्छ पदमा होइन, अब यो ब्रिलियन्ट मान्छेहरू मात्र आउनु पऱ्यो क्या, त्यो गाँजे साँझे चोर सोरहरू आउनु भएन। अनि सरकारी कामहरू एकदम टाइम टु टाइम होइन, सबै हुन पर्यो। अब वर्क टाइमहरू पनि हुन पर्यो, आनन्दले हुन पर्यो सबै कुराहरू होइन।
रसहरू केही पनि हुन भएन, नआत्तिकन होइन, सबले सुविधा पाउनु पर्यो, कर्मचारीदेखि कर्मचारी, जनतादेखि जनताले, हाम्रो देश त्यहाँसम्म पुग्नु पर्यो क्या। हामी धेरै पछाडि छौँ क्या, हामी त अहिले खुट्टा तान्न मात्र लागिरह होइन। यो एउटा कुरा भनिदिउँ गाइज, आजभन्दा 20 वर्ष अगाडि हाम्रो समाज कस्तो थियो र अहिले हाम्रो समाज कस्तो छ होइन। मभन्दा अगाडि जन्मेका पनि धेरै छन्, तर मैले त्यो अगाडि 20 वर्ष अगाडिको समाज चाहिँ मैले अलिअलि भने बुझेको कि है। त्यति बेला चाहिँ कस्तो थियो भन्दा चाहिँ समाजहरू एक प्रतिबिच एकदम मिल्ने के। अब जस्तै अब गाउँमा होइन, यो एउटा गाउँमा गयो भने अर्को गाउँकोले एउटा गाउँकोले चिन्थ्यो। अहिले यो समाजमा त्यस्तो छैन। पहिला हौसला बढाउने, हिम्मत बढाउने, सपोर्ट गर्ने खालको मान्छेहरू पनि थिए होइन। अहिले पनि त्यही मान्छेहरू हुन त होइन, तर त्यही मान्छेहरू अहिले चाहिँ कस्तो भयो भन्दा चाहिँ अब कसैले गरेर जान त त्यसो खुट्टा तान भनेर भन्यो भने त्यो मान्छे खुट्टा तान्न जान्छ क्या त्यो मान्छे क्या। अहिले समाज त्यस्तो भयो क्या, प्रायः जसो मान्छे खुट्टा तान्ने मात्र भइरह क्या। खुट्टा तान्नुभन्दा बरु होइन, त्यो अब मैले भन्नु पनि जरुरत पनि छैन, तर खुट्टा तान्नु एकदम गलत कुरो हो। अरूलाई तल हुन्छ नि, अरूलाई गिराएर अरूको खुट्टा तानेर आफू राम्रो हुन्छु भन्ने कुरा कहिले पनि सोच्नुहुन्न कि मान्छेले चाहिँ होइन। त्यही नै हो, अब समाज एकदम परिवर्तन भयो, तर हामी यस्तो हुन हुन्न। अबको केही समयमा चाहिँ अब नेपाली एउटा इतिहास रच्न पर्ने हुन्छ होइन। अब त्यो इतिहास रच्नको लागि चाहिँ राम्रो मान्छे आइदिनु पर्यो सरकारमा होइन। त्यही नै हो। अब यो महेश बस्नेत अनि केपी ओली, प्रचण्ड सेरियस त आएर हुन्न। अब त्यही पार्टीको नयाँ नयाँ युवाहरू पनि आए पनि हामीलाई केही आपत्ति छैन, तर देश चाहिँ विकास हुनु पर्यो, राम्रो हुनु पर्यो, अनि रोजगार सिर्जना सबै यहीँ हुनु पर्यो, अनि म्याक्सिमम तलब पनि यहीँ हुनु पर्यो, नेपालमै हुनु पर्यो तलब पनि राम्रो होइन। ल लगभग कति हुनुपर्छ भन्दा चाहिँ नर्मल्ली 40-50 हजार चाहिँ हुनैपर्छ। नर्मल्ली जुन काम गरेर मान्छे 12 घन्टा होटलमा भाँडा माझ्यो भने उसको त 40-50 हजार चाहिँ हुनै पर्यो क्या। त्यो हो कि कुरो। त्यो भयो भने म यहीँ बसेपछि भाँडा माझिदिन्छु म आफै, साँच्चै भनेको। को जान्छ विदेश भाँडा मोल्नलाई भनेको क्या। यहीँ 50 हजार भयो भने त यहीँ मोल्छ नि सबैले भाँडा। 2000 कहाँ कहाँ चढेको त्यो माथि माथि जाने अरे त खतरा हो त्यो डोजर भन्ने कुरो त। सिरिज 3। अब यो ट्राफिकहरू गरेर के भन्ने, यो हाम्रो ट्राफिक पनि गतिलो छैन होइन, पुलिस पनि गतिलो छैन। अनि त्यो एपिएफ पुलिसको काम के हो त्यो पनि थाहा छैन मलाई चाहिँ। अब यति धेरै पुलिसहरू छन् तर के भन्छ अरे आफ्नो काम के हो भन्ने कुरो यिनीहरूलाई पनि थाहा छैन क्या। के भन्ने अब यस्तो छ सिस्टम। ट्राफिक भएर पनि सिस्टम बनाउन नआउने त यो त अचम्मै भयो। लास्टै कबाडीहरू हो कि यिनीहरू भनेको, जे भन्दै भनिदिन्छ होइन। यदि तिमीहरूले कुनै पुलिस प्रशासनले ट्राफिकले मेरो भिडियो कतै न कहीँबाट देख्छ भने चाहिँ होइन, तिमीहरूको इगो हर्ट हुन्छ भने चाहिँ, तिमीहरूको इगो हर्ट हुन्छ भने चाहिँ के भन्दा चाहिँ तिमीहरूलाई त्यो चाहिँ अब महेश बस्नेतले चन्द्रको बाउ इन्द्र सिन्द्र आएर पनि तिमी महेश बस्नेतले के गर्न सक्दैन भने होइन तिमीहरूलाई पुलिस प्रशासनलाई। यदि मैले यहाँ मेरो भिडियोमा पुलिस प्रशासनलाई मैले यदि नराम्रो भनेको भए ठिक छ, तिमीहरू मलाई समात्न आइजाऊ, तर मलाई समात्नुभन्दा पहिला तिमीहरूलाई समात्नुपर्छ। किनकि इन्द्रको बाउ चन्द्र हो कि चन्द्रको बाउ इन्द्र आए पनि त्यो डाइरेक्ट पुलिसलाई नै भनेको हो। हामीले त्यो इन्टरभ्यू हेरेको हो, त्यसले बोलेको हामीले मिडियामा हेरेको हो होइन, हामी यत्तिकै बोलेको होइन। पहिला त्यसलाई समाताऊ अनि बल्ल मलाई समात्न आऊ है त। त्यही नै हो। पावर भएको मान्छे समात्ने होइन, मलाई त इजी समात्न सक्छ नि तिमीहरूले, तर पावर भएको मान्छे समात्दैन, पुलिसको पावर देखाउनु बल्ल होइन। चम्चागिरी गरेर मात्र कहिले पनि हुँदैन क्या। नो सिस्टम, सिस्टमै छैन क्या। सिस्टम बन्द पनि बन्दैन। यो राम्रो राम्रो पुलिस प्रशासन भएन भने सिस्टम बन्द पनि बन्दैन है।
हेभी सिस्टम बनाउनको लागि त हेभी एजुकेटेड पुलिसम्यानहरू चाहिन्छ क्या, जुन नेपालमा छँदै छैन। सबै यो केपी ओलीले घुस खाएर बनाएको पुलिसहरू मात्र छ नि त अहिले त, त्यही भएर अलि झ्याउ छ। अब आमा फेरि बाटोमा फोनमा, ए तेरिका मतलब छैन यार। है तेरि ट्रकको पछाडि मलाई जिन्दगीमा यो टिप्परहरूको पछाडि होइन, केटीहरूको अगाडि पछाडि नपरोस् जस्तो फिल हुन्छ, किनभने थाहै हुँदैन टिप्परले कतिलाई ब्रेक हान्छ कतिलाई ब्रेक लाग्दैन, थाहै हुँदैन। अनि केटीहरूको पनि भर हुँदैन, अलि केयरलेस हुन्छ नि त केटीहरू, अलि चलाउन जान्दैन नि त अलि, तर कुनै कुनै त फेरि खतरा हुन्छ फेरि। तर म्याक्सिमम् ठट्टी काटेकोहरू अनि त्यस्तो यस्तो टाइपको केटीहरूले चाहिँ अलि पछाडि पऱ्यो भने चाहिँ अलि झ्याउ हुन्छ हामी चाहिँ, त्यस्तो केटीहरूको पछाडि पऱ्यो भने चाहिँ झुकिन्छ के। अच्छा पेट्रोल हाल्न पनि छ, पेट्रोल हाल्नु पर्छ यार, बिर्सिरहेको। सो म अहिले चाहिँ पृथ्वी चोक आइसकेँ होइन। अब एउटा कुरा म भन्न चाहन्छु होइन, यहाँ अगाडि ट्राफिक लाइट थियो पहिला चाहिँ, जेनजी आन्दोलन हुनुभन्दा अगाडि राखेको थियो होइन। अनि अब जेनजी आन्दोलनमा यिनीहरूको उस भयो, अब यो हतासता भएर सबै के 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 भयो। त्यसपछि अब यिनीहरूको दिमाग हुनुपर्छ नि त, अब ट्राफिक लाइट हाल्नुपर्छ भने थाहा नि त, यिनीहरूलाई यहीँ बसेर आऊ आऊ भन्नु पर्यो, यिनीहरूलाई यो दुःख गर्न मन लाग्यो रहेछ कि। यिनीहरूलाई त यो ट्राफिकहरूलाई त यो हुन्छ नि, यो चारवटा बाटोमा एक घन्टा ट्राफिक राखेर अनि एउटा रातो झन्डा दिने, एउटा पहेँलो झन्डा दिने, एउटा रेड झन्डा, हरियो झन्डा दिने, अनि त्यो झन्डा देखाउँदै आऊ आऊ भन्दै बसाउन लाउने कि यिनीहरूलाई दिन रात खटाउने के, घाम भने घाम, पानी भने पानी, अनि बल्ल यिनीहरू लाइनमा आउँछ क्या है। कसरी बुझ्नुहुन्छ बुझ्नुहोस्, पहिला केपी ओली र महेश बस्नेतलाई समात्नुहोस्, अनि बल्ल मलाई समात्न आउनु होला। म हाँसी खुसी म हजुरको, म के अरे, के भन्छ त्यसलाई, के भन्छ त्यसलाई, कमिटमेन्ट हो कि के चाहिँ भन्छ अरे त्यसलाई, के भन्थ्यो यार?
Surrender.
हो त्यो, ए सो गाइस है, बुढी बजारबाट अब यहाँसम्मको भ्लग भयो, के कस्तो भयो हजुरहरूलाई कस्तो लाग्यो होइन, मेरो विचार, मेरो बोली, मेरो शब्दहरू होइन। अब म त अब देशप्रेमी मान्छे, देशको लागि बोल्छु होइन। सो गाइस अब चाहिँ हाम्रो अब चाहिँ म अगाडि आएर पेट्रोल हाल्छु, अनि त्यसपछि अब भ्लग यति नै हुन्छ होइन। अब चाहिँ डेली नै आउँछ होला सायद, त्यस्तै सोचिरहेको छु। See you guys again in the next video. Okay, bye, take care, love you all. Mwah.